भुन्टीको नन्द भूमिकाको बिहे भएर दुःख पाएको दिन हेर्न अब धेरै दिन बाँकी छैन। किन भन्दा भूमिकाको बुवाले ऋणै खोजेर लिएर आएर पनि भूमिकाको बिहे गरिदिन तयार भएका छन्। जबसम्म भूमिकाको बुवाले बिहे गरिदिएनन्, ऋण खोजेनन्, त्यति बेलासम्म त भूमिकाको आमा छोरी उफ्रे, धेरै कराए, एउटा छोरीको पनि राम्रोसँग धुमधामले बिहे गरिदिन सकेनौ, तिमीहरूको के काम छ, बुवा भएको के काम, दाजु भाउजू भएको के काम भनेर उनीहरू धेरै कराए। दाजु भाउजूलाई बुवालाई समस्या के छ, अहिले के चलिरहेको छ परिवारमा, कतिको दुःख छ भन्ने उनीहरूले बुझेनन्। उनीहरूले आफ्नो समस्या मात्र ठुलो मानेर तिमीहरूले बिहे गरिदिनै पर्छ भनेर धेरै कराइसके पछाडि चाहिँ सहन नसक्ने असह्य भइसकेपछि नबुझ्नेलाई के गर्ने त भनेर चाहिँ बुवाले गएर ऋण खोजेर लिएर आउनुभएको छ र उहाँ उसको बिहे गरिदिनुहुन्छ। बिहे गरिदिइसके पछाडि बल्ल बुझ्ने चाहिँ भूमिकाले अब नयाँ परिवारसँग कसरी अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, मैले आफ्नो भाउजूलाई के के गरेँ, कति नराम्रो भनेँ भन्ने कुरा उसले राम्रोसँग बुझ्नेछ। अहिले त उनीहरूलाई अस्ट्रेलियाको लोभ लागेको छ। बिहे गर्ने बित्तिकै ज्वाइँले तुरुन्तै अस्ट्रेलिया लैजान्छन्, ज्वाइँले मलाई पनि लैजान्छन् अस्ट्रेलिया भनेर भुन्टीको सासुआमा बुरुक बुरुक उफ्रिरहेकी छे। तर भने जस्तो सजिलो छैन। छोरीको व्यवहार बानीले देखाउँछ सबै कुराहरू, भविष्यमा के हुन्छ भन्ने कुराहरू सोचे जस्तो भने जस्तो सबै हुँदैन। छोरी राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ र मात्र सबै राम्रो हुन्छ। तर आमाले छोरीलाई राम्रो संस्कार दिएकै छैनन्। धनको लोभ मात्रै सिकाउने, अरूलाई नराम्रो भन्न, होच्याउन, गिज्याउन मात्रै सिकाउने, मान सम्मान भन्ने कुरा अलिकति पनि छैन। त्यस्तो छोरीले चाहिँ अब कसरी घर गरेर खाली र अस्ट्रेलिया पुग्ली? उसको सपना त झन् सासु आमालाई समेत मलाई अस्ट्रेलिया लान्छ भन्ने छ, तर त्यो सबै उसको एउटा पागलपन मात्र हो। भने जस्तो केही पनि सजिलो छैन र भूमिकाले ठुलो दुःख पाउनेवाला छे। तपाईँहरूलाई को कोलाई हेर्न मन छ भूमिकाले दुःख पाएको, कमेन्टमा लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोला है त।